ओके, हेलो एभ्रिवान, अर्को क्वेसन छ हामीसँग आज। यो पनि रोटेसनल डाइनामिक्सको क्वेसन हो। रोटेसनल डाइनामिक्सको यो चाहिँ डिस्क एङ्गुलर मोमेन्टमवाला नै हो कुरा, principle of conservation of angular momentum नै हो कन्सेप्ट। परन्तु हामीले यहाँनिर के बुझ्नु पऱ्यो त भन्दाखेरि एउटा कन्सेप्ट छ र यो क्वेसन पनि one of the important question हो। जति पनि यो सिरिजमा आउँछन् यो इम्पोर्टेन्ट क्वेसनहरू हुन् है त, ठिक छ। Disc of angular moment of moment of inertia, एउटा डिस्क छ अरे जसको मोमेन्ट अफ इनर्सिया यति छ अरे, ठिक छ, 5 into 10 to the power minus 4 something छ, ठिक छ। Is rotating freely about an axis through its center, ठिक छ, एट 40 रिभोल्युसन पर मिनटको बाट चाहिँ सेन्टरको एक्सिस बनाएर घुमिरहेछ अरे। Calculate the new revolution per minute if wax of mass 0.02 kg mass भएको व्याक्स चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि एउटा डिस्क छ अरे। यो डिस्क चाहिँ के छ अरे त भन्दाखेरि यो डिस्कको मोमेन्ट अफ इनर्सिया कति छ अरे त भन्दाखेरि I1 छ 5 into 10 to the power minus 4, ठिक छ, युनिट ठिक छ, मैले चेन्ज गर्नु पर्ने लेखिनँ। रिभोल्युसन पर मिनट कति छ, फ्रिक्वेन्सी कति छ भाइ बहिनीहरू, 40 रिभोल्युसन पर मिनट छ इनिसियलमा। अब हामीले के गर्नु पऱ्यो त भन्दाखेरि न्यू रिभोल्युसन पर मिनट निकाल्नु पऱ्यो, न्यू फ्रिक्वेन्सी निकाल्नु पऱ्यो। If wax of mass मैनलाई हालिदिएको छ भने कि एउटा चक्का घुमिरहेको छ नि, त्यो हामीले मुभी हेर्ने चक्का हुन्छ नि, डिस्क हुन्छ नि, हो त्यसमा चाहिँ हामीले के गर्यौँ रे त भन्दाखेरि मैन हालिदिउँ रे। मैन मिनिङ थाहा छ नि, व्याक्स त्यो क्यान्डलको त्यो हुन्छ नि त्यसलाई मैन, ठिक छ। 0.02 केजी मास भएको मैनलाई चाहिँ हामीले के गरिदिउँ त भन्दाखेरि डिस्कमा चाहिँ हामीले ड्रप गरिदिउँ रे। यो चक्कामा चाहिँ हामीले के गरिदिउँ रे, ड्रप गरिदिउँ रे, बिस्तारै ड्रप गरिदिएको छौँ रे। Onto the disc 0.08 meter from its axis. एक्सिसबाट यो टाढा कति छ अरे त भन्दाखेरि 0.08 मिटर टाढा चाहिँ हेर त यो कति डिस्टेन्सनिर हालिदिएर छ अरे त भन्दाखेरि मैन यहाँनिर खनाइदियो अरे। कति मासको, 0.02 केजीको मासको मैन खनाइदिएको छ। कति टाढा, एक्सिसबाट 0.08 मिटर टाढा चाहिँ के गरिदिएको छ अरे, मैन खनाइदिएको छ अरे। अब भन्नुहोस् मैन खनाइसकेपछि त्यो व्याक्स खसाइसकेपछिको नयाँ फ्रिक्वेन्सी कति हो, नयाँ आरपिएम कति हो भनेर हामीलाई के गरेको छ क्वेसनमा सोधेको छ, ठिक छ। सो I1 भयो, F1 भयो, ठिक छ, मास भयो, ठिक छ, डिस्टेन्स are भयो, कति डिस्टेन्सले खसाएको छ भन्ने कुरा गिभन तपाईँहरूले मजाले नै क्वेसनमा दिएको गिभनहरू लेख्नुहोला। अब त्यो ड्रप गराइसकेपछिको मोमेन्ट अफ इनर्सिया अघि नै I1 थियो, अब I2 भयो, because main add गरिदिएपछि त त्यसको केही न केही चेन्ज आएको होला। सो चेन्ज कसरी निकाल्ने त भन्दाखेरि I2 निकाल्दाखेरि पर्पेन्डिकुलरली I1 plus हामीले के फर्मुला लगाउँछौँ त भन्दाखेरि एमआर स्क्वायर फर्मुला लगाउँछौँ। के लगाउँछौँ, I2 भनेको I1 plus MR square भन्ने फर्मुला लगाउँछौँ। अब ढ्यान्ट्याङ गरेर भ्यालु हालिदिने। I1 को भ्यालु कति छ, 5 into 10 to the power minus 4 plus M कति, 0.02 केजी इन्टु डिस्टेन्स कति छ, 0.08, त्यसको स्क्वायर रे 0.08को स्क्वायर। यसलाई क्यालकुलेसन गर्नु त ढ्यान्ट्याङ गरेर क्यालकुलेसन ट्याक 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 क्यालकुलेटर थिच्नु त, कति आउँछ यसको भ्यालु। यसलाई सबैलाई सल्भ गर्नुभयो भने तपाईँको 6.28 into 10 to the power minus 4 आउँछ। 6.28 into 10 to the power minus 4 के आउँछ, केजी मिटर स्क्वायर आउँछ। र यसरी पढिरहँदाखेरि अनलाइनमा पढ्दाखेरि एउटा के वार्निङ दिन्छु त भन्दाखेरि क्यालकुलेटर आफैले थिच्ने यो बानी राख्नु, नत्र भए एक्जाम हलमा क्यालकुलेटर थिच्न पनि बिर्सिन्छ, ठिक छ। पढिरह मात्र हुन्छ, क्यालकुलेटर थिच्न बिर्सिन्छ, लाज मर्द काम नगरौँ, ठिक छ। 6.28 इन्टु कति आउँछ, 10 to the power minus 4 kg meter square आउँछ। क्यालकुलेटरमा हान्नु पर्यो। अब त भइहाल्यो, हामीलाई के निकाल्नु छ हेर त, स्टार्टिङमा त्यो भयो, सेकेन्डमा I2 यति भयो, हामीलाई F2 निकाल्नु छ। ए बाबा, ए हामीले के पढाएका छौँ, according to the principle of conservation of angular momentum. यो एउटा इम्पोर्टेन्ट क्वेसन भनिदिन्छु, state principle of conservation of angular momentum बुझेर पढ्नुभयो भने तपाईँको गिभ रिजन पनि मिल्छ, स्टेटमेन्ट नै सोध्छ र यसरी न्युमेरिकल पनि दे दनादन दे तरिकाले मिल्छ। अब हेर्नु त भाइ बहिनीहरू के हुन्छ कन्डिसन। अब हामीलाई निकाल्नु छ F2। ए भगवानै पढेको कहाँनिर लेखौँ हो, कहाँनिर लेखौँ, यसलाई अलिकति यता राखिदिन्छु ल, मैले यहीमा हटाइदिन्छु, नेक्स्ट पेजमा गइनँ म, यहीँ हटाइदिन्छु, यसलाई अलिकति सानो बनाएर यहीँ हटाइदिन्छु है त जनताहरू। ल हेर्नुहोस् त, एकर्डिङ टु the पिक्याम लेख्ने ल्याङ्ग्वेज मैले भनेको छु है, according to the principle of conservation of angular momentum भनेर फुलै लेख्नु पऱ्यो, सर्टकट नलेख्ने, ठिक छ। के लेख्नु पऱ्यो त भन्दाखेरि हामीलाई के थाहा छ, I1 omega 1 equal to I2 omega 2। Main हाल्नु अगाडि इनर्सिया कति रे बबुवा, 5 into 10 to the power minus 4 into omega 1को formula कति, 2 पाई F1, F1को भ्यालु कति 40, ढन्टाङ।
Equal to I टूको भ्यालु हालिदिनु। कति आएको थियो आई टूको भ्यालु? ए तरिका साइलेरीमै यो आई टूको भ्यालु एफ टू त हामीले निकाल्नु छ, फेरि त्यहाँ एफ टूको भ्यालु त्यति भन्नु होला। एफ टू त हामीले के गर्नुपर्ने हो? निकाल्नुपर्ने हो। सो I टूको भ्यालु त्यहाँ कति छ हेर्नुहोस् त, आई टूको भ्यालु छ 6.28 इन्टु कति? 10 to the power minus 4। र ओमेगा टूको भ्यालु कति? टू पाई कति? एफ टू हामीले निकाल्नु छ के अरे बबुवाहरू? F two. अब काट्ने चिजलाई काट्ने, बचाउने चिजलाई बचाउने, नचाहिँदो चिजलाई फालिदिने। 10 to the power minus 4 ढन्टाड्याङ ढन्टाड्याङ काट्यो, टु पाई टु पाई ढन्टाड्याङ ढन्टाड्याङ काट्यो। अब के बाँकी रह्यो रे बबुवा? 5 into 40 divided by 6.28 गर्नुहोस्, एफ टूको भ्यालु आउँछ। क्यालकुलेटर थिच्नुहोस् र सबैजनाले कमेन्ट सेक्सनमा कति एन्सर आउँदो रहेछ प्लिज भन्नुहोला। क्यालकुलेटर थिचेर कति चाहिँ भ्यालु आउँदो रहेछ एफ टूको भ्यालु सबैजनाले भन्नुहोला। र यदि तपाईँको एफ टूको भ्यालु 32 आयो भने त्यो चाहिँ राइट एन्सर हो भनेर आफैले बुझ्नुहोला। एफ टूको भ्यालु चाहिँ यसलाई क्यालकुलेटर हान्नेपछि कति आउँछ रे? 32 आउँछ रे। एकचोटि मजाले चेक गर्नुहोला, ठिक छ? ल, see you in the next video. मजाले पढ्नु, यस्तै सिरिजहरू अझै पनि आउँछन् है त। ल, see you in the next video. Bye bye guys.